दाइहरू त्यही अहिले लोकसेवाको कारणले चाहिँ बजार भिडै देखिरहेछ दाइ, धनकुटा बजार।
यो विगत एक महिनादेखि चाहिँ रेगुलर अब लगभग भयो होला 15-20 दिनै लोकसेवाको इक्जामहरू भएको भएर चाहिँ बजारलाई यसको राम्रो इम्प्याक्ट छ, चहलपहल बढिएको छ। स्पेसली अझै होटल व्यवसायीहरू र यातायात व्यवसायीहरूलाई चाहिँ धेरै नै राहत भएको छ भनौँ न अहिलेको यो मन्दीमा। त्यसरी हेर्नुपर्छ
त्यही त, अहिले देख्दा बाइक कुदाउन पनि समस्या हुने रहेछ 9-10 बजे त, स्कुलको चाप ठ्याक्कै खुलेछ।
एकदमै।
नर्मली लोकसेवा भइरहेको भन्दा अहिले अलिक बढी नै भइरहेको छ। अब त्यसले नै गर्दाखेरि पनि अलिकति बजारमा चाप चाहिँ बढेकै छ।
त्यही त, यो लोकसेवा नहुँदा चाहिँ अलिक पहिलेभन्दा चाप घट्यो भन्ने कुराहरू नि धनकुटामा अलिक डिमोटिभेट खालको, नेपालभर संसारभरै छ रिसेसन त।
होइन, यो विषयमा चाहिँ अब लोकसेवा भन्दा विशेष गरेर धनकुटालाई चाहिँ पहिलादेखि अब एउटा प्रशासनिक हब भएको थियो होइन, थियो। त्यो टाइममा चाहिँ अब धेरै अफिसहरू चाहिँ सङ्घीयता पछाडि धनकुटाबाट गए। त्यसले गर्दाखेरि चाहिँ अब स्पेसली होटल व्यवसाय भनौँ न होइन, होटल र अरू सेक्टरलाई पनि सँगै इम्प्याक्ट त भइहाल्छ। कम्पेरिटिभली उनीहरूलाई चाहिँ बढी इम्प्याक्ट परेको फिल चाहिँ अब धेरै अफिसको ठुल्ठुलो प्रोग्रामहरू गइसके पछाडि केही इम्प्याक्ट परे र पहिल्यैदेखि नै अलिकति यहाँको चाहिँ मेन चल्ने भनेको चाहिँ लोकसेवाले नै थियो। अब लोकसेवा पनि अब सबै पहिला धनकुटा के अरे हाम्रो पहिला त भनौँ न पूर्वाञ्चलभरिको यहीँ हुन्थ्यो। यस पछाडि त सरेर गए धेरै ठाउँहरूमा, अरूतिर पनि केन्द्र दिए, त्यसले गर्दाखेरि अलिक कमी चाहिँ भएको। त अहिले पनि त्यो बाहेक अरू त अब टुरिज्मको हिसाबले धनकुटामा पहिल्यैदेखि नै कमै नै हो मलाई चाहिँ लाग्छ मेरो आफ्नो सोचमा चाहिँ।
भोलि आउँछ भन्ने पनि केही बनाएको छैन अहिले, त्यति बन्दैछ अब त्यति साह्रो सरकारी लेभलबाट।
अहिले छैन। अब यसको मेन भनेको चाहिँ अब प्राइभेट सेक्टरबाट मात्रै हुने कुरा पनि होइन होइन, पहिले भनेको पोलिसी लेभलबाट हुनु पऱ्यो। ठुल्ठुला अब कन्स्ट्रक्सनहरू त प्राइभेटले गर्ने कुरा भएन। अब धनकुटालाई तान्नुको लागि चाहिँ अब यहाँको जिल्ला स्तरीय तहको भनौँ न कुनै नीति निर्माणहरू हुनु पऱ्यो, यसरी आउने बाटो बनाउनु पऱ्यो भनेर भए पछाडि बाँकी इन्फ्रास्ट्रक्चरहरू रेडी हुने त हो। जस्तो होटल, ठुल्ठुला होटलहरू भनौँ, रिसोर्टहरू भनेर त्यस पछाडि लगानी गर्ने त हो होइन। अब होटल बनाएर मात्रै पनि त टुरिस्ट आउने त होइन।
भएन।
पहिला यहाँ आउँदाखेरि चाहिँ किन अडिने धनकुटामा वान, ल मेरो आफ्नो पर्सनल भिजनको कुरा गर्ने हो भने चाहिँ वान नाइट यहाँ किन स्टे गर्ने भन्ने एउटा पहिला बाहिर एउटा चाहियो क्या, रिजन चाहियो तलबाट आउने।
रिजन चाहियो।
किनभने हामीलाई पनि हाम्रो पूर्वमा पनि अब चाहिँ पश्चिममा जस्तो ठुल्ठुला बजारहरू डेभलप हुँदैछन्, विराटनगर, इटहरी, धरान, बिर्तामोड भनौँ, अब हाम्रो वेस्ट बङ्गाल पनि नजिकै छ, अब अझै बिहार भनौँ, अब ठुलो इकोनोमी भएको ठाउँको मान्छेहरूसँग इन्कम धेरै छ होइन। त्यो उनीहरूले आएर खर्च गर्दाखेरि उनीहरूलाई चिसोको लागि भनौँ के को लागि भनौँ पहाड उनीहरू आइरहेछ। यो रुटमा अब सबै भेटारमा त सधैँ हुँदैन, भेटारमाबाट मान्छेहरू अब अगाइसके क्या, त्यहाँबाट एक्सप्लोर हुन चाहन्छन् उनीहरू। यो रुटमा अब भोलिको दिनमा मकालुसम्मकोमा उनीहरूले ट्राभल गर्छ, त्यो टाइम फ्रेममा चाहिँ होइन उनीहरूले त लाग्छ 6-7 दिन, त्यस बिचमा चाहिँ धनकुटा बिचमा पर्दाखेरि यहाँ किन स्टे गर्ने भन्ने वातावरण बनाउने चाहिँ सरकारी निकायबाट केही सोच बनाउनु पर्छ। अनि त्यस पछाडि चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई। टुरिज्ममा केही पोजिटिभ इम्प्याक्ट हुन्छ, त्यस पछाडि अब होटल व्यवसाय खोलिने त्यो अनुसारका अरू ट्राभल एजेन्सी खोल्ने कुराहरू होला जस्तो लाग्छ मलाई।
अनि मलाई पनि लागेको चाहिँ अब सम्बन्धित निकाय नै अब अगाडि आउनु जरुरी हो सबैभन्दा ठुलो कुरा त होइन। अब लोकल लेभलबाट गर्ने कुरा भनेको त छँदै नै छ, तर मेन भनेको चाहिँ धनकुटालाई कुन मोडेलमा लाने भन्ने नै अब त्यो क्लियर भएको छैन क्या। धनकुटालाई के बनाउने, या त अब हामी चाहिँ 10 वर्ष पछाडि धनकुटालाई कुन रूपमा देख्न चाहन्छौँ या त बनाउन चाहन्छौँ अथवा यसको पोटेन्सियल के छ भन्ने कुरामा अध्ययनै भएको छैन, या त अब भएको अध्ययन पनि एकदमै सुस्त छ जस्तो लाग्छ होइन। अब एउटा चाहिँ धनकुटालाई के गर्ने त, अब एग्रिकल्चरमा गर्ने हो कि टुरिज्ममा गर्ने हो कि होइन। अब इन्डस्ट्रीमा त खासै हुने खालको त्यो देखिँदैन, त्यो एक्सपिरियन्स देखिँदैन होइन।
चान्सेस कमै छ।
अब उद्योगमा धनकुटा अब पछि नै परेकै पनि हो, अब अझै पनि उद्योगको चाहिँ त्यति धेरै पोटेन्सियल छैन होला। अब मेन भनेको त धनकुटा भनेको त एउटा नेचर चाहिँ अब यसको राम्रो छ होइन।
हो।
अब यहाँको भनौँ न अब हावापानीको चाहिँ धनी हो धनकुटा एक हिसाबले। अब पहिलादेखि नै अब राजु दाइले अघि भनिहाल्नुभयो प्रशासनिक केन्द्रको रूपमा रहिरहेको धनकुटा, अब यसलाई चाहिँ हामीले इन्डस्ट्रियल रूपमा चाहिँ सोचेको पनि छैनौँ। अनि त्यो भएर चाहिँ अब सम्बन्धित निकायले चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ, अब एउटा भनौँ न एक किसिमको धनकुटाकै सिङ्गो धनकुटाकै एउटा डिपिआर जस्तो बनाउन चाहिँ जरुरी छ क्या। 10 वर्ष पछाडि धनकुटालाई चाहिँ यो सेक्टरमा चाहिँ लान सकिन्छ भन्ने हिसाबले एउटा दुईवटा कुरामा चाहिँ गर्न सकिएला होइन।
अनि त्यो पनि हो। अर्को कुरा त प्रशासनिक केन्द्रको रूपमा पहिलादेखि परिचित छ, यसलाई नै पनि अझै फेरि अब जति घट्दै गयो यसलाई फेरि बिउजाउन जरुरी पनि छ क्या। अब प्रशासनिक केन्द्रकै रूपमा पनि हुनसक्छ होइन। अर्को कुरा अब रेसिडेन्सियल र मेन भनेको त टुरिज्म नै हो अब अहिले देखेको सम्भावनामा होइन। तर अब धनकुटा चाहिँ अब त्यो पछि पर्नमा चाहिँ अब त्यही हो, सम्बन्धित निकायको पनि अलिकति ध्यान पुगेको छैन। अर्को कुरा अब यहाँ चाहिँ अब इन्भेस्टरहरूलाई पनि अब सेक्युरिटी पनि छैन एउटा कुरा होइन। सबैजना अब माइग्रेट हुने क्रम बढेको बढेको छ, अनि त्यसले गर्दाखेरि पनि अब अलिकति पछि परेको चाहिँ हो होइन। तर अझै पनि धनकुटाको चाहिँ म चाहिँ सम्भावना नै देख्छु।
यो अनि यो स्थानीय सरकार आएदेखि दाइ धेरै रोडहरू पनि बन्यो, धेरै कामहरू पनि भएछ क्या, सानो काम ठुल्ठुलो। तर यो जुन पार्क बनिरहेछ नि धनकुटा टोलै पछि पार्क 10 लाख 20 लाख 30 लाखको प्रोजेक्ट, अनि त्यो प्रोजेक्टले गर्दा त्यहाँ न 5-10 मिनटदेखि अडिन सकिन्छ कोही टुरिस्ट आयो भने, बरु त्यहीलाई एकमुष्टै गरेर भनौँ। यस्तो एउटा इस्यु तपाईँलाई के लाग्छ, पार्कहरू धेरै बन्नुभन्दा बरु एउटै ठाउँमा लगानी गरेर?
त्यही त, त्यही अघि मैले भनेको कुरा अब लगभग जोडिँदै आयो होइन। त्यही हो नि त, अब त्यो भिजन नै क्लियर नभएर नै हो क्या। अब धनकुटालाई मैले भने नि एउटा डिपिआर गर्न जरुरी छ भनेको नै त्यही कारणले हो क्या। अब सिङ्गो धनकुटालाई चाहिँ यो गर्न सकिन्छ भन्ने एउटा डिपिआर भएको भए त्यो अनुसारले गर्दा हुन्थ्यो।
त्यही हो,
अब अहिले त समयअनुसार होइन, अब सम्बन्धित निकायको अब त्यो कुर्सीमा भनौँ न जो मान्छे पुग्छ उसले आफ्नो अनुसारको भिजनले गर्ने हो होइन। त्यो भएर एकदम टुक्रे काम ज्यादा भएपछि अब त्यो देखिँदैन क्या। अब एउटा मेन थिममा एउटा काम गरेर अघि राजुदाले भन्नुभयो, अब धनकुटामा मान्छे वान नाइट स्टे गर्ने नै सम्भावनाको अहिलेसम्म काम गरिएको छैन भने त्योभन्दा लङ टर्म त अब के भन्ने त होइन।
के भन्नु?
अब एक हप्ता त झन् कसरी रोक्ने।
त्यही हो, त्यही हो। सबैभन्दा मेन कुरो भनेको म्याक्रो लेभलमा हुनु पऱ्यो क्या, हाम्रो माइक्रो लेभलमा मात्रै भयो होइन। अब विडम्बना त अब यो देशभरिकै त्यस्तो छ, अब धनकुटालाई मात्रै के दोष लाउने। हाम्रो भनेको कस्तो हो भने सरकारी तौरबाट हुने भनौँ अथवा राजनैतिक तौरबाट हुने भने कुनै पनि क्रियाकलापहरू भनेको चाहिँ उत्पादनमुखी हुनु पऱ्यो क्या, हाम्रो वितरणमुखी भयो क्या, यहाँ बाँडेर पुऱ्याउने गर्ने होइन। अब हाम्रो राजनैतिक तहबाट भइरहेका जुनैसुकै पार्टी भनौँ, एउटा पार्टीलाई नभनौँ अर्को पार्टीलाई नभनौँ, हाम्रो त्यो परिपाटी नै भएन क्या। मलाई चाहिँ सबैभन्दा खड्केको कुरा कहिलेसम्म त्यसरी चल्छ होइन, कसरीसम्म पुऱ्याउनु सकिन्छ, मान्छेलाई मागी खाने हात थापेर होइन क्या, गरेर खानु सिकाउनु पऱ्यो क्या।
गर्ने
त्यही त, अब अहिले हामी जस्तो अब
अब युवाहरूलाई समस्या अहिले सबैभन्दा त्यही त भयो त। अब चुनावको बेला भन्छ लगेको छ, आश्वासन देखाएको छ होइन, अब 2 क्वाल पाइप बाँड्ने, 4 क्वाल पाइप बाँड्ने, च्यादर दिने, के दिने जुन हामी छ नि, त्यो भनेको उसलाई त्यो कमाइदिने वातावरण बनाइदिनु पऱ्यो क्या। त्यो कमाएर चाहिँ उसले त्यो किने पछाडि अनि त्यसको भेल्यु हुन्छ होइन, अनि त्यसरी चाहिँ चेन्जहरू आउनु थाल्छ क्या। अब यहाँ त छैन, अब भाइले अघि भने जस्तै पार्क सार्क बनाउँछ, भ्यू टावर छ, त्यसको के छ, त्यसको खै त आउटपुट के छ, त्यसको आउटपुट छैन नि त।
5-10 मिनट पनि टिक्दैन त्यहाँ, आउटपुटै छैन।
जानु त कहाँ गएछ भन्दा हाम्रो पैसा गइरहेछ, हामीले तिरेको करको पैसा त्यहाँ गइरहेछ, घुमाएर बुझ्ने हो भने त त्यही हो नि होइन।
गइरहेछ।
अनि म्याक्रो लेभलमा अलिकति एक दिन अडिनु पऱ्यो क्या। जस्तो ल पार्क भनौँ ठिक छ, पार्क भनौँ त त्यो पार्कमा गइसके पछाडि चाहिँ के चाहिँ हुनु पऱ्यो भने बाहिरबाट कोही मान्छे आयो कहाँ घुमायो त्यो जानुहोस् न त्यहाँ भन्दाखेरि एटलिस्ट उसले चाहिँ त्यहाँनिर 3 घन्टा 4 घन्टा चाहिँ टाइम
हो, ठिक छ। त्यहाँ
टाइम स्पेन्ड गर्नु
बिताउनु सक्ने खालको हुनु पऱ्यो।
टाइम पाओस्। हो हो हो।
जस्तो उदाहरणकै लागि भनौँ, अब मलाई एउटा चाहिँ राम्रो लागेको भनेको हाम्रो नजिकैको ठाउँ बसन्तपुरमा जाँदाखेरि जुन चोमलोङ पार्क समथिङ के बनायो नि 2-3 घन्टा त्यहाँ राम्रो स्पेन्ड हुन्छ क्या, एरिया राम्रो कभर गरिदिएको छ, उसले आफ्नो त्यहाँको कल्चर देखाउनु खोजेको छ।
हो हो, राम्रो छ।
अनि मैले चाहिँ एउटा पोजिटिभली लिँदाखेरि त्यो ठाउँ मलाई एउटा उदाहरणीय लाग्यो क्या।
हो।
त्यस्तो गर्नु सक्ने जस्तो अब हाम्रो यहाँको लोकल जात जातिको भनौँ नेवार र स्पेसली आठबेरा राईको कुराहरू देखाउन सक्ने कुनै एउटा ठुलो म्युजियम बनाउने, एरिया बनाउने होइन, त्यस्तो 2-4 वटा कुराहरू छन्। र होटल व्यवसायीहरूले पनि अब अघि अब अलिकति टुरिज्मकै कुरा जोडिराखेको भएर त्यहाँ पनि गऱ्यो, उनीहरू पनि अलिकति प्रोफेसनल हुनु जरुरी छ। खालि अब लोकसेवा बेस भएर सरकारी कर्मचारी आउँछ र त्यो उनीहरूको टिएडिएको पैसा खर्चमा बेस भएर भएन। अब बाहिरबाट मान्छे आउँदैछ भने उनीहरूलाई कहाँ घुमाउने के घुमाउने एउटा प्याकेज होला हाम्रो लागि। अब हामी धनकुटेले हो, हाम्रो लागि नयाँ नहोला, तर बाहिरबाट आउने लागि यहीँका चिजहरू वरिपरिका ठाउँहरू नयाँ पनि त हुनसक्छ होइन। उनीहरूलाई एउटा त्यो प्याकेज रूपले घुमाइदिने कुराहरू गरियो भने, जस्तो वान नाइट स्टे आउनेहरूलाई त्यो गराइदियो भने प्रमोट हुने त हो, मार्केटिङ हुने त हो होइन।
हो, प्रमोटै हो नि, हो, मार्केटै हो।
त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। हुन त अब यो मेरो व्यवसायको फिल्ड त होइन होइन, तर एज ए म त्यो फिल्डको व्यवसायी भएदेखि चाहिँ त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ क्या।
हो, धनकुटाले सोच्नु जरुरी पनि छ यो कुरामा।
जस्तो हामीसँग के छ भने साइक्लिङ टुर छ, हामी साइक्लिङ जस्तै एक दिनको प्याकेज साइक्लिङमा रुटमा बनाएर लिएर जानु सक्यौँ। होटलले आफूले राख्नु पऱ्यो, 8-10 वटा साइकल राख्नु पऱ्यो, एउटा गाइड राख्नु पऱ्यो, नोमिनल उसलाई डेली भत्तामा उसले आफ्नो रहर लागेको प्रोफेसनबाट पैसा कमाउँछ होइन। हामीसँग छोटो रुटको राफ्टिङहरू गराउन सक्छौँ, याक्चनहरूको अब त बाटो छँदैछ
सकिन्छ।
आउँदैछ।
मूलघाटको, त्यहाँ एकछिन रमायो मान्छे, अब फुल दिन त सबैले दिनु सक्दैन होइन। त्यो भए हामीसँग हाइकिङका ठाउँहरू छन्, एक दिन संस्कृति देखाउँला होइन।
धेरै छ। हो, एकदम एकदम।
पश्चिममा त्यसरी नै त बेचिरहेको छ टुरिज्म होइन। अब हामी उदाहरण सौराको हेरौँ होइन, होटलले नै लिइदिरहेको छ नि त्यहाँ, प्याकेज सबै लिइदिइराखेको हुन्छ, त्यही गरिरहेको छ उनीहरूले, त्यही बेचेर 4-5 दिन मान्छे अडाइदिन्छ होइन।
सबै त्यही त।
राम्रो एमाउन्ट ठुल्ठुला त्यतिले गर्दा ठुल्ठुलो काठमाडौँको मान्छेहरू आएर त्यहाँ लगानी गरेर ठुल्ठुला स्टार लेभलको होटलहरू खोलिरहेछ, चलिरहेछ।
धनकुटामा चाहिँ अब हो
नहुने त हुन्छ जस्तो चाहिँ लाग्छ होइन।
टुरिज्म
तर पहिलो एउटा चाहिँ अब माथिबाटै सबै हुँदै आउनु पऱ्यो र जतिजना हामी यहाँ गरिरहेछौँ बसिरहेछौँ उनीहरूमा पनि पोजिटिभ थिङ्किङ हुनु चाहिँ जरुरी छ। र पहिलो इन्भेस्टमेन्ट चाहिँ मैले कमाएको चाहिँ मेरो ठाउँमा गर्नुपर्छ भन्ने चाहिँ एउटा हुनु पऱ्यो कि। यहाँको त्यो सोच छैन मैले देखेको। र धेरै मान्छेहरूको चाहिँ लागेको चाहिँ स्थानीय मान्छेहरूकै कुरा गर्ने हो भने यहाँनिर धेरै मान्छेहरू कम्फर्ट जोनमा बस्दै के, अब केही न केही अब बजारको मान्छेहरूसँग राम्रै पुँजी छ, तर उनीहरू पुँजी परिचालन भन्दा त्यसमा त्यही पुँजीबाट अब सीमित आउट के अरे आइ नै रहेछ होइन, त्यसमै रमाइरहेछ।
आउट, सानो आउट।
तर त्यहाँभन्दा माथि रिस्क लिन नचाहेको अवस्था पनि हो कि भन्ने पनि एउटा सोच हो होइन।
टुरिज्ममा सम्भावना हुँदा हुँदै पनि अब व्यावसायिकता चाहिँ भएन क्या धनकुटाको टुरिज्म नि। प्रोफेसनल्ली नै टुरिज्ममै नै गर्ने हो भन्ने खालके त्यो एउटा चाहिँ विकास हुन सकेन होइन। अनि त्यही हो, टुरिज्म चाहिँ भनेको छ, अब त्यही अघि राजु दाइले भने जस्तै अब छैन क्या टुरिज्ममा हस्पिटालिटी भन्ने पनि छैन होइन।
छैन, आउने सुत।
अब त्यो चाहिँ धनकुटाले सिक्न पनि जरुरी छ, सम्बन्धित निकायले सिकाउन पनि जरुरी छ होइन। अब हाम्रो चाहिँ त्यो त सम्बन्धित निकायबाट हुने काम पनि रिसर्च बेसिसमा मात्रै ज्यादा भयो क्या। हरेक कुरामा लगानी जेमा गरे पनि रिसर्च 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 गर्दा गर्दै 2-4 वर्ष 5 वर्ष गइसक्छ होइन। अब ठ्याक्कै देखिने ठाउँमा अथवा चाहिँ मेन पोइन्ट गरेर चाहिँ अब कामहरू पनि भइरहेको छैन होइन। त्यसले गर्दाखेरि पनि अलिकति टुरिज्ममा पनि अलिकति सफल हुन नसकेको पनि हो। अर्को कुरा फेरि अब इन्भेस्टरहरूलाई पनि चाहिँ अब एकजुट गर्न पनि सकेको छैन क्या। अब धनकुटामा इन्भेस्ट गर्न चाहनेहरू पनि होलान् धेरै होइन। अब जस्तो कति अब धनकुटाबाट पलायन हुने पनि छँदैछ। अर्को कुरा जसले इन्भेस्ट गर्न चाहेको छ उनीहरूलाई पनि अब राम्रो इन्भेस्टमेन्टको अब सेक्युरिटी पनि छैन होइन। अब दिगो योजनाहरू पनि त्यस्तो केही पनि छैन। अनि अब सम्बन्धित निकायबाट गरेको योजनाहरूको पनि फिडब्याक पनि राम्रो छैन। अब त्यसले के दिन्छ, इम्प्याक्ट के दिन्छ, रिटर्न के दिन्छ भन्ने पनि छैन क्या। अब एक हिसाबले अब अहिले हामी व्यवसायी भएर व्यावसायिक हिसाबले कुरा गर्दैछौँ होइन। तर मलाई के लाग्छ भने अब राज्यले अथवा चाहिँ अब यहाँको स्थानीय निकायले पनि जुन हिसाबले चाहिँ अहिले इन्फ्रास्ट्रक्चरमा अथवा चाहिँ भनौँ न पूर्वाधार विकासमा खर्च गरिरहेको छ नि, त्यो चाहिँ अब भौगोलिक रूपमा पनि गरिरहेको होला, कोही अब सांस्कृतिक रूपमा या त होइन अब टुरिज्मको क्षेत्रमा उनीहरूले के देखेको छ त्यसमा लगानी। अब हामी चाहिँ व्यावसायिक भएकोले चाहिँ अलिकति अब व्यावसायिकतातिरको कुरा झल्केको जस्तो देखिन्छ होला। तर म चाहिँ के भन्छु भने जुनसुकैमा भयो भने आखिर सरकारी पैसै अथवा चाहिँ राज्य कोषको पैसा भए पनि त्यो त लगानी नै हो। बाटै बनाए पनि, पुल बनाए पनि, बिल्डिङ बनाए पनि त्यसलाई चाहिँ व्यावसायिक रूपमा पनि हेर्न जरुरी देख्छु क्या अहिले चाहिँ राज्यले नै, जस्तै धनकुटाको मात्रैमा नभए पनि टोटल राज्यले नै हेर्ने हो भने पनि अलिकति त्यसलाई व्यावसायिक रूपमा पनि हेर्न जरुरी छ क्या। अब लगानी गरेपछि अब कुनै बाटोमा या त कुनै भवनमा हामी चाहिँ राज्यको करको पैसा लाउँछौँ भने त्यसले के चाहिँ रिटर्न दिन्छ होइन, कति वर्षमा रिटर्न दिन्छ अथवा त्यसले के केमा चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ अलिकति व्यावसायिक रूपमा पनि सोच्नु जरुरी छ क्या। अब त्यसले रिटर्न दिँदैन भने अहिले नै किन लगानी गर्ने होइन, इन्भेस्ट किन गर्ने।
किन इन्भेस्ट गर्ने?
लगानी पनि एकदमै अब अस्वस्थ, जस्तै कुनै कुरा अब 5-7 वर्ष पछाडि गर्दाखेरि हुने कुरामा पनि अहिले लगानी भइरहेको छ। कुनै कुरा अब तुरुन्तै आजको आजै चाहिने छ नि त, अब क्विक निड भनौँ न, अहिले नै चाहिने कुरा चाहिँ अब 5 वर्ष पछाडिको योजनामा परिराखेको पनि छ क्या। अनि त्यो भएपछि चाहिँ कुन कुरा चाहिँ अब बेसिक हो अथवा कुन कुरा चाहिँ अलिक पछाडि भए पनि हुन्छ भन्ने कुराको चाहिँ अब त्यो अध्ययन नभएपछि त्यो हुन्छ। अब पार्कहरूको कुरामा पनि त्यही हो।
छुट्याउनु नै पर्यो।
अब सुरुमा एक ठाउँ भनेर मान्छे आएपछि अनि पछि घुम्दाखेरि अरू ठाउँ सानो सानो पछि घुम्ने हो नि त। तर पछिको कुरा चाहिँ अगाडि भइदियो अनि मेन बेसको काम चाहिँ अहिलेसम्म भएको छैन क्या।
भएकै छैन।
अनि त्यो अब छरिएको चाहिँ लगानीलाई चाहिँ एकमुष्ट गरेको थियो भने एक ठाउँ बरु केही हुन्थ्यो होइन। अब बसन्तपुरको उदाहरणहरू आए, तिनजुरेको आए होइन, यही रुटबाट भएर जाने चाहिँ टुरिज्ममा कहाँ प्रमोट भइसक्यो होइन।
पुगिसक्यो।
अनि अब यहाँनिर चाहिँ छैन क्या। अब
छैन।
फेरि यो धनकुटाको टुरिज्मको कुरामा त जस्तै भेरेटार पनि आइसक्यो, भेरेटार जहिले प्याक होइन, घरै पछि होटल, त्यहाँबाट नमस्ते झर्ना झऱ्यो, तम्मर पनि झऱ्यो, त्यो धनकुटा
तमरसम्म आइसक्यो मान्छे, तमरसम्म आइसक्यो
अब चान्स हेर्दा फेरि धनकुटा नभए मासतिर पुग्ला भन्ने भयो क्या, यहाँ रोक्ने आधारै कम भयो क्या।
हो त्यही त, नमस्ते झर्नासम्म आएको मान्छेलाई
भयो होइन, त्यो भइरहेको छ, भइरहेको छ।
भइसक्यो, भइरहेछ।
अब त्यसलाई चाहिँ अब मनन गर्नुपर्छ भन्ने कुरा हो र यसलाई चाहिँ कसरी गराउने भन्ने कुरा हो,
हो यहाँ स्टे कसरी गराउने भन्ने कुरा हो क्या। माथि जहाँसुकै गए पनि यहाँ यो बाटोबाट क्रस गरेर गएपछि मान्छे त काहीँ न काहीँ त स्टे गर्नै पर्छ होइन।
गर्नै पर्यो।
किनभने डेस्टिनेसन त यहाँबाट जस्तो तराईबाट चढेको मान्छे 6 दिनमा मात्रै पुग्ने पनि डेस्टिनेसन छ नि त यही रुटबाट हुँदै होइन।
छ छ।
मकालु जान्छ होइन, अब त्यहाँबाट हुँदै चाइनासम्म पनि पुग्छ होइन।
छैन पुग्छ।
तर धनकुटामा चाहिँ स्टे गर्ने खालके सम्भावनाको अध्ययन पनि भएन, त्यो खालके त्यो बाटो नै हुने भएन क्या, तयार नै गरिएन।
तयारै हुँदैन। अब के के दाइ, के कुन कुन बिजनेस नत्र सरकारले के के लगानी, प्राइभेट सेक्टरले कुन कहाँ गर्दा चाहिँ अब हामी भनौँ 5 वर्ष 10 वर्षमा एक खालको बेस चाहिँ गर्नु सक्छौँ, बेस तयार पारेर यहाँ मान्छे रोक्ने एउटा खालको वातावरण सृजना यो गर्नु पाइयो भने चाहिँ हुन्छ कि भन्ने आफ्नो धारणा भनौँ न आफ्नो।
त्यही त, अब त्यो अहिलेकै कुरा हो। अब धनकुटालाई सुरुमा त के बनाउने अथवा कुन मोडेलमा लाने भन्ने एउटा पहिलो कुरा हो क्या, पहिलो कुरा हो।
कुन हब बनाउने के टुरिज्मले भनेपछि कुन हब बनाउने
ल मानिलिउँ ल टुरिज्ममै लाने होइन, एउटा अब अलिकति देख्यो टुरिज्ममा लाने हो भने टुरिज्मसँग सम्बन्धित काम सुरु गर्नु पर्यो होइन,
के के होला दाइ सम्भावना भनौँ न, कुन कुनतिर गर्दा हुन्छ?
गर्नु पर्यो।
अथवा चाहिँ सम्बन्धित
धनकुटाको एउटै सम्भावना भनेको वान नाइट स्टेको सम्भावना, त्यहाँबाट ठुलो हामीले एक्सपेक्टेसन राख्ने होइन र त्यसमा फोकस भएर त्यसमा बेस भएर हामीले के के बिल्डअप गर्नु सक्छौँ होइन, त्यो कुराहरूलाई चाहिँ बिल्ड गर्नुपर्छ जस्तो लाग्छ होइन।
हो, एक्सपेक्ट राख्नु।
अब टुरिज्ममा देखिएको भनेको त अब मैले भने धनकुटा अब नेचरले चाहिँ अब अलिकति रिच छ होइन, नेचर र कल्चर नै हो अब यहाँको होइन। अब एउटा आठपरिया संस्कृति छ भनेको त त्यो त नेपालमा मात्रै नभइकन पनि विश्वकै यही एउटा मात्रै हो नि त होइन। अब पहिलो आठपरिया कम्युनिटी यहाँभन्दा अरूतिर छैन होइन।
छँदै छैन।
अर्को कुरा नेचरले यत्रो सपोर्ट गरिराखेको छ होइन। मेन भनेको नेचर र कल्चरलाई चाहिँ ब्यालेन्स गरेर लानु सक्यो भने टुरिज्ममा फर्स्ट स्टेप त भइहाल्यो।
कल्चरलाई प्रमोट। त्यो त दाइ रिसेन्टली यो अब तल्लो कोप्चे पुनर्जागरणहरू हुँदैछ नि, कोप्चे जागरण, त्यो ओरेन्ज सिटी भयो यो 4-5 वर्षमा, यसले अलिकति अब रिभाइभ गर्छ भन्ने एउटा रिस्टार्टको लागि त्यो ढोका खोलेको हो त।
एकदम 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 एकदम
धेरै नै अलिकति भन्दा पनि यसले त धेरै नै अब यो चाहिँ आँखा खोल्ने नै कुरा भएको छ होइन। त्यही अब जुनसुकै कुरामा पनि विकास हुन अथवा जे पनि नयाँ कुरा गर्नको लागि एउटा जे भए पनि सुरुवात चाहिँ काहीँ न काहीँबाट हुनुपर्छ भन्छ होइन। त्यो सुरुवात चाहिँ कोप्चे पुनर्जागरणले गरेकै छ।
उहाँहरूले गरिसक्नु भएको छ, त्यो एकदम राम्रो गर्ने कोसिस पनि गरिराख्नु भएको छ र अझै अलिक ब्रोड भएर सोचेर अझै अगाडि बढेर र अलिकति त्यो पुनर्जागरण गर्दाखेरि कोप्चेलाई रिभाइभ गर्ने कुराहरूमा चाहिँ सबको आफ्नै मोडालिटीमा लाने खालको सोच चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। अब अरू ठाउँको कपी गर्ने भन्दा पनि उनीहरूसँग सिकेर र आफ्नो ठाउँको कस्तो थियो पहिला होइन, त्यसमा बेस भएर त्यसलाई अलिकति एडभान्स बनाउने त हो होइन। पहिला व्यवस्थित थिएन, व्यवस्थित गर्ने तरिकाले गर्दाखेरि त त्यो पनि एउटा हुनसक्छ भोलिको लागि।
धनकुटामा चाहिँ अलिकति सबै पहिलादेखि नै न्यारो कन्सेप्ट डेभलप भएकोले गर्दाखेरि नि, जस्तो कोप्चे पुनर्जागरणले पनि गरिरहेछ, यो चाहिँ स्टेप हो, यसको लागि चाहिँ राम्रो यो चाहिँ हुँदै जान्छ भन्ने भन्दा पनि कतिले चाहिँ फेरि जातीय होइन अथवा वर्गीय अब राजनीतिक आँखाले हेरिदिनेले गर्दाखेरि त्यहाँ पनि समस्याहरू त होला होइन।
वर्ग।
अब कोप्चे पुनर्जागरण भनेको छ अनि त्यो नेवार कल्चरको मात्रै हो भनिदिने मान्छे पनि भेटिन्छ क्या। अब अर्को कुरा के हुन्छ भने कस्तो खालको संस्कृतिको विकास भयो भने धनकुटामा अलिकति केही गरौँ न भन्यो भने एकजनाले गरेर ल हुन्छ यसमा पोटेन्सियल छ भन्यो भने पाँचजनाले चाहिँ होइन धनकुटामा केही छैन किन गर्नु, तराईतिर जाँदाखेरि होइन अब पैसाको सेक्युरिटी पनि छ, त्योभन्दा छिटो कमाइ हुन्छ।
बेटर राम्रो होला। Return on investment.
धनकुटै बसेको मान्छेबाट पनि त्यो जवाफ आइरहेछ क्या। अर्को कुरा के हुन्छ भने राजनीतिक रूपमा चाहिँ खेल्ने मान्छेले खेलिराखेको पनि हुँदो रहेछ क्या।
अनि मैले
कतिलाई होला धनकुटा चाहिँ जति हामीले चाहेको छौँ त्यो अनुसारले विकास नहुँदाखेरि अरू कसैलाई फाइदा पनि होला होइन, छेउछाउको अरू ठाउँहरूलाई अथवा अन्य जिल्लालाई अथवा अन्य नगरपालिकालाई भनौँ न होइन। त्यो भएकोले पनि अब एउटा गलत न्युज अथवा चाहिँ होइन धनकुटा सकिसक्यो होइन, धनकुटामा अब सुरु गऱ्यो भने जसले सुरु गर्छ अब त्यो डुब्छ भन्ने खालको नि।
डुब्छ।
अब सुरुमै नै अब युथकै कुरा पनि त्यही छ नि त। धनकुटामा म चाहिँ के यही गर्नु चाहन्छु भन्यो भने ए अहिलेको नगर्दा भइहाल्यो नि, अहिले किन यस्तो छ होइन, सेक्युरिटी छैन, अब बाहिर जाँदा हुन्छ धनकुटामा के छ र भन्ने अब त्यो हो होइन।
नगर, बरु विदेशै जा, के गर।
अब अर्को कुरा भनेको अब त्यही हो, रोजगारको समस्या त छँदै नै छ होइन।
त्यो त अब हुँदै जान्छ त।
अब स्किल म्यान पावर जति सबै विदेश पठाएको पठाएकै छ होइन, अब त्यो त देशकै समस्या हो।
त्यो देशैभरि देशै।
स्किल म्यान पावर नभइसकेपछि अहिले अब गाउँमा मान्छे युवा भेटिने स्थिति छैन होइन। अनि भनेपछि अब गर्ने भनेको युवाले नै हो। अनि अब गर्ने खालको चाहिँ त्यो एजको मान्छे चाहिँ अब बाहिर भइसकेपछि त अलिक गाह्रो नै हुन्छ।
अर्को कुरा चाहिँ अब ठिकै उसले ल्याएको कुरा मैले अहिले जोड्नु खोजेँ एउटा कुरा चाहिँ। अब यहाँ ठ्याक्कै कुरा के आयो भन्दाखेरि अब बाहिर जानेलाई त अब सरकारले त रोक्नु सकेको छैन, हामी धनकुटेलीले धनकुटामा भएको हामी मान्छेले त्यो विषयमा कुरेको नगरौँ।
कसैले सक्दैन, घर परिवार हो।
र दोस्रो कुरा चाहिँ के हो भने धनकुटामा जो छ, जो बसिरहेछ, जसको यत्रो प्रोपर्टीहरू छ, उनीहरू आउनु पऱ्यो क्या। उनीहरूको चाहिँ यदि उनीहरू जाँदैन भने, जस्तो भाइकै म भोलि कुरा गर्छु, भाइ काठमाडौँमा पढिरहेको छु होइन, तर पढाइसकेपछि पहिलो चाहिँ यहाँ आएर गर्नु पऱ्यो क्या। जेनेरेसन ग्याप भइरहेछ नि। मैले यो चाहिँ बारम्बार गरेँ, जस्तो म अहिले हुलाकटोलामा बसिरहेको छु, अहिलेसम्म चाहिँ म यहाँको युथै होला है, तर अबको 5 वर्ष पछाडि म युथको क्याटेगोरीबाट म निस्किन्छु क्या।
हो, ग्याप ग्याप।
अनि त्यो स्टेपले त्यो ठाउँ लिने के त, र मैले गर्दैछु भने अहिले लागि परिरहेको छु भने त्यसको बेनिफिट त अभियसली सोच्ने कसको लागि भन्दा आउँदो पुस्ताको लागि हो नि त। र आउँदो पुस्ता यहाँ बस्दिँदैन भने त्यसको भेल्यु हुँदैन।
भ्यालु नै हुँदैन।
त्यो भएर चाहिँ यदि नेपालै बस्छु भन्ने सोच भएको हाम्रो धनकुटेलीहरू हुनुहुन्छ भने युथहरू होइन, उनीहरू चाहिँ आएर बस्दिनु पऱ्यो क्या। किनभने पुर्ख्यौली प्रोपर्टी छ, सबै थोक छ, चाहँदाखेरि पहिला त अब लागि पर्नु त पऱ्यो नि त। अब हामी यहाँ अहिले उपस्थित हुनुको कारण हामीले केही यहाँ लगानी गऱ्यौँ, अरू केही नै हाम्रो उमेर त लगानी गऱ्यौँ नि हामीले, अरू कुरा पाइ पाएनौँ ठिक छ, अब पछि देखिने कुरा होला होइन, अब अझै पनि निकै बाँकी छ, तर हामीले हाम्रो उमेर चाहिँ यहाँ लगानी चाहिँ गऱ्यौँ क्या धनकुटामा।
एकदमै दाइ।
तर अहिलेसम्म त्यसको आउटपुट नराम्रो आएको छैन र जति धनकुटामा आएर पढाइसकेर आएर गर्नेहरूले एक हिसाबले लाग्छ मलाई राम्रै गरिराख्नु भएको छ अरूहरूले पनि होइन।
गरेछ।
अब उनीहरू पनि उदाहरणीय हो, चाहँदाखेरि हुन सक्ने रहेछ भन्ने आधारहरू छन् होइन। त्यो भएर चाहिँ यो जेनेरेसन ग्यापलाई चाहिँ सकिन्छ भने कम गर्नु सक्नुपर्छ।
कम गर्नु पर्यो।
अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई यदि बाहिर जाँदैन भने यहीँ ल्याउने, यहीँ ल्याएर गराउने होइन, वातावरण बढाउनु पऱ्यो, गर्नु पऱ्यो होइन भन्ने जस्तो। अब एटलिस्ट सकभर घरको ढोका त बन्द नहोस् न होइन, खुल्ला हुने वातावरण
बन्द नहोस्।
हो
होस् होइन।
प्राय बन्द छ, बन्दै छ।
त्यो त एकदम ह्युज प्रब्लमै छ नि त हाम्रो धनकुटा बजारमा।
बन्दैछ।
अझै भनौँ अहिले त झन् बजार साँघुरिँदै आइसक्यो, कोशी ग्यास चोकदेखि तल तल नै बजार भइसक्यो, त्यहीँदेखि माथिको बजारहरू धेरै नै शून्य हुन थालिसके।
आइसक्यो। अप्ठ्यारो अप्ठ्यारो।
त्यो वातावरण चाहिँ गर्नु भएन भन्ने हो। त्यति नभइन्जेलसम्म चाहिँ हुँदैन। जेनेरेसन चाहिँ हुनु पऱ्यो क्या, मैले कसको लागि गर्दैछु भन्दाखेरि त सोच्नु त पऱ्यो नि एकचोटि।
दाइ फेरि यो बिजनेस गर्दै जाँदा हामी पनि बिजनेससँगै जोडिनु, व्यापारसँगै जोडिनु खोज्दैछौँ आफ्नो लाइफलाई भनौँ, करियरलाई। तर धनकुटामा आउँदै गर्दा अघि तपाईँहरूलाई धनकुटामा त गर्दै नगर भन्छ। एक त सबभन्दा पहिलो प्रायोरिटी भनेको प्यारेन्ट्सकै अब बाहिरै जाओस् भन्ने छ कतिको, जाँदा पनि भएन, तर बिजनेस गर्छु भनेर चाहिँ नगरै भन्छ। अनि साथीभाइ इष्टमित्र सबै बाहिर छन् कि काठमाडौँ छन्, धरान धनकुटाभन्दा बाहिर छन्, अनि सिकाइदिने मान्छे नि भएन कि, गाइड गर्ने मान्छे नि।
हो। अनि कम्तीमा पनि जस्तो अब धनकुटामा पहिला अब राइज गरेर अब होइन व्यापार गर्ने क्रममा या चाहिँ अब जागिर खाने क्रममा बाहिर गए पनि त्यो मान्छेले फेरि अब जस्तै नेपालमै बसिराख्ने हो भने त रिटायरमेन्ट चाहिँ फेरि धनकुटामै बिताउनु पऱ्यो क्या होइन। त्यसले गर्दाखेरि पनि अब अलिकति जनसङ्ख्या त धनकुटाको जनसङ्ख्या त यहीँ देखिन्छ नि त। अब अहिले त अब जनगणना मात्रै देखिने स्थिति छ होइन। अब यति धनकुटाको जनसङ्ख्या यति भनेर देखिन्छ, तर मान्छे त छैन यहाँ।
छैन।
अब विद्यार्थी लेभलको पनि धनकुटा बाहिरै, अनि कमाउने लेभलको पनि धनकुटा बाहिरै, अनि अब वृद्धहरू पनि धनकुटा बाहिरै भएपछि होइन अब पढ्न जानको लागि ठिक छ होइन, पढ्ने कुरामा पठाउनु पर्ला होइन, सिक्ने पढ्ने त्यो ठिक छ।
सिक्ने पढ्ने त
तर रिटायरमेन्ट चाहिँ यहीँनिर नै गऱ्यो भने उनीहरूले फेरि अर्को जेनेरेसनलाई चाहिँ धनकुटामै चाहिँ बस्ने वातावरण बनाउनुको लागि एउटा नलेज त हुन्छ नि त। त्यो भएपछि मान्छे चाहिँ अब कमब्याक चाहिँ गराउनै पऱ्यो क्या, धनकुटाको मान्छेलाई फेरि धनकुटामै ल्याएर चाहिँ रिइस्टाब्लिस गराउनु पर्ने चाहिँ त्यो
कमब्याक गर्न त अब दाइ हजुरहरू व्यापारमा जोडिनु भएको दाइहरूले नि एउटा फोरम जस्तो नत्र प्लेटफर्म जस्तो बनाउनु पऱ्यो है। कोही गर्न आउँछु भने चाहिँ उसलाई सहजीकरण गर्ने नि।
अनि त्यो त welcome छ व्यावसायिक रूपमा त।
त्यो त एकदम welcome. हामीले त हाम्रो तर्फबाट त एकदमै अहिलेसम्म जो एडभाइस लिनु आउँछ होइन त्यो त गरि नै रहेको छौँ। व्यवसाय पनि एउटा सुरुवात गर्नु भनेको बच्चा जन्माउनु जस्तै हो क्या होइन।
हो ठ्याक्कै मैले पनि त्यही फिल गरेँ।
त्यसलाई हरेक स्टेप्समा कति केयर गर्दै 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 गए पछाडि जब जस्तो हाम्रो छोराछोरी पनि जब उनीहरू पढाइ लेखाइ सक्छ अनि उनीहरूले कमाइ थालेपछि हामीलाई दिने हो नि त। आज गरे भोलि हुँदैन कि।
हुँदैन।
अब त्योलाई चाहिँ पहिला आत्मसात गर्नु पऱ्यो होइन। सुरुवात गरेर त्यति नै रेखदेख रेखदेख गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, म कहाँ कमी कमजोरी भएँ त्यो कुराहरूलाई औल्याउनु पऱ्यो होइन।
सही समयलाई पर्खिनु पऱ्यो। एकैचोटि त हुँदैन नि त बिजनेस इस्टाब्लिस हुने गर्ने बित्तिकै मेरो
उम्, उम्, उम्,
हुँदैन।
यति व्यापार होस् त्यो त काहीँ पनि छैन नि।
उम्। फिल्ममा मात्र हो।
किनभने देखिने भनेको चाहिँ जब मान्छेले एउटा लेभल नपुगे पछाडि देख्छ, तर त्यसको त्यो बिहाइन्ड the scene भन्छ नि, त्यस पछाडि त्यो उसले के के त्यो बिचमा गरेको छ त्यो कुराहरू आएको हुँदैन क्या।
हो,
अनि कसैले बिजनेस इस्टाब्लिस गर्दैछ अथवा स्टार्टअप गर्दैछ भने एकैचोटि उसको दिमाग चाहिँ त्यो मान्छेकोमा पुगिरहेको हुन्छ क्या।
उम्,
र त्यसको पछाडिको कुराहरूलाई पनि स्टडी गरेर जाँदै गर्ने अभियसली यहाँ पनि हुने ठाउँहरू छ, फिल्डहरू छ, गर्दा हुन्छ होइन।
हो, उम्,
मार्केट त्यही हो नि,
त्यही त धनकुटामा अब हामीले चाहिँ अब व्यवसाय गर्न चाहनेलाई होइन, अब नयाँ अब स्टेप अप गर्न चाहनेलाई त इन्करेज गरेकै छौँ जस्तो लाग्छ होइन।
हो, हो,
अघि पनि मैले भने धनकुटामा हामी चाहिँ सम्भावना देख्छौँ क्या अझै पनि होइन।
उम्, उम्,
धनकुटा अब योभन्दा सकिने ठाउँै छैन नि त, जे जति हुने अब त धनकुटा त स्टेप अप नै हुने हो, योभन्दा डाउन स्टेप हुने त अब सम्भावना छैन।
हो, हो,
जति जे हुने राजनीतिक कारणले अथवा अब प्रशासनिक कारणले जे जे हुने धनकुटा भइसक्यो होइन।
उम्,
अब भनेको धनकुटा स्टेप अप हुने मात्रै हो होइन। अब हामीले चाहिँ नयाँ व्यवसाय गर्नेलाई इन्करेज पनि गरेकै छौँ, अर्को कुरा एक्सपिरियन्स सेयरिङ पनि गरिराखेकै छौँ होइन।
उम्,
हामीले त आफूले सकेको र चाहिँ आफूले भोगेको कुरा नभन्ने हो होइन।
उम्।
तर लगनशील भएर अथवा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको व्यवसायमा दिगोपना हो होइन।
कन्सिस्टेन्सी हो एकदमै।
दिगोपना सोचेर गऱ्यो भने अब व्यवसाय सानो ठुलो होइन जस्तै पनि होला होइन,
कन्सिस्टेन्सी हुनु पऱ्यो,
उम्,
सबै व्यवसाय एकैचोटि ठुलो हुँदैन होइन।
उम्,
व्यवसाय सुरु गर्ने भनेको सानैबाट हो, तर त्यसले आफ्नो सम्बन्धित क्षेत्र ओगट्दै ओगट्दै जानुपर्छ, व्यवसाय ठुलो हुने भनेको त्यसरी हो होइन। तर मुख्य भनेको चाहिँ स्टेबल हुनु एकदमै जरुरी छ, दिगोपना नै मुख्य कुरा हो होइन।
उम्,
टिक्नु पऱ्यो क्या। अब म धनकुटामा गर्नु आउँछु, म यो व्यवसाय गर्छु भनेपछि एउटा चाहिँ सोच चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्समा के पनि सेयर गर्न चाहन्छु भने नि भाइ, यो मेरो अन्तिम विकल्प हो भनेर पनि सोच्नुपर्ने रहेछ कि।
उम्, उम्, हो, सेकेन्ड अप्सन राख्नु भएन हो, सेकेन्ड अप्सन
म यो भएन भने त्यो गर्छु, त्यो भएन भने त्यो गर्छु।
हो
जस्तो यो स्टार्टअप गर्ने टाइममा भनौँ न, पढाइसकेको टाइममा हामीलाई पनि कहिलेकाहीँ त्यो फिल चाहिँ आउँथ्यो क्या, म उमेर जोस सबै हुन्थ्यो होइन, यो सकिनँ भने त्यो गर्छु, त्यो सकिनँ भने त्यो गर्छु, त्यो सकिनँ भने त्यो गर्छु भन्ने त्यो उमेरमा चाहिँ सबैमा हुन्छ क्या।
राख्नै भएन। उम्, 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 उम्,
तर यदि मलाई धनकुटामा गर्नु छ भने चाहिँ मेरो यो बाहेक अरू अप्सन छैन
छैन।
उम्,
भन्ने दिमाग चाहिँ स्पष्ट बनाउनु पऱ्यो होइन। र म यो व्यवसाय गर्छु र यो मेरो अन्तिम विकल्प यो, यसमा फेल भयो भने म फेल भएँ भनेर सोचेर त्यसलाई टाइम दिनु पऱ्यो क्या।
उम्,
त्यो अनुसार गरेरै देखाउँछु भन्नु पऱ्यो क्या।
यसलाई चाहिँ म गरेर देखाउँछु भन्ने एउटा ऊर्जा पनि हुनै पऱ्यो क्या।
हो, त्यही त हाम्रो चाहिँ फेरि कस्तो भने
त्यसले आफै पुस गर्छ, अरू केही गर्नु पर्दैन है। एडभान्स मलाई लागेको त्यस्तो के अब अहिले ज्ञान दिने भनेको नि त्यो त्यसबाट लागेपछि उसले आफै खोज्छ क्या त्यहाँभित्र, म कहाँ कमी कमजोरी भइरहेको छु, म कहाँ स्टेप अप गर्नुपर्ने रहेछ, म कहाँ चुकेँ र मैले भोलि के पनि गर्नु सक्ने रहेछु भन्ने त्यसले आफै देखाउँछ।
एकदम हो। उम्,
मेरो अन्तिम विकल्प हो, मैले यहाँ लाग्नुपर्छ, यति वर्ष चाहिँ यसलाई म टाइम दिन्छु भनेर लाग्नै पऱ्यो क्या।
त्यही त फेरि हाम्रो चाहिँ अब फ्ल्याटै छोड्ने बानी क्या, जे पनि पढाइ गऱ्यो
हो त्यो नै हो नि,
अनि अब अर्को कुरा इमान्दारिता चाहिँ नभएर पनि हो क्या।
छोड्यो।
अब इमान्दारिता भनेको अब धेरै विधामा हुन्छ होइन। जस्तो व्यवसाय गर्दाखेरि पनि अब एउटा कुरामा इमान्दार भयो भने अर्को कुरामा स्लिप हुँदैन क्या।
उम्, उम्, उम्,
सबैभन्दा चाहिँ खराब कुरा त्यो हो, व्यवसाय स्टेप अप नहुने भनेको चाहिँ इकोनोमिकली इमान्दार छ भने अब फ्यामिलीमा अथवा सोसियली चाहिँ ऊ स्लिप होइदिन्छ होइन।
उम्,
अथवा चाहिँ व्यावसायिक रूपमा इमान्दार छ भने उसको चाहिँ अब आर्थिक पाटोमा चाहिँ ऊ इमान्दार नहुन सक्छ होइन, अथवा नैतिक पाटोमा नहुन सक्छ।
उम्, उम्,
त्यसले गर्दा चाहिँ त्यो चाहिँ इमान्दारितालाई चाहिँ ब्यालेन्स गर्नु सक्यो भने चाहिँ व्यवसायमा चाहिँ सम्भावना राम्रो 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 छ क्या।
एकदम अनुशासन धेरै चाहिन्छ क्या, स्टेबिलिटी भयो होइन।
अनुशासन हुनु पर्यो होइन, दृढ इच्छा शक्ति हुनु पर्यो, ऊर्जा त्यही अनुसारले, ऊर्जा भनेको त गर्दै गएपछि आउने हो होइन।
उम्, उम्,
अब आफ्नो चाहिँ पर्सनल भिजन पनि अलिकति हुनैपर्छ होइन, एउटा इगो पनि चाहियो।
उम्, उम्।
त्यो भएपछि चाहिँ व्यवसाय गर्न सकिन्छ।
त्यही त फेरि यो युथमा चाहिँ के पनि हो भन्दा त्यो गर्दै गर्दै छोड्न नि मन लाग्ने रहेछ केटाहरूलाई, यङ यङ क्या, यङमा भर्खरको यङ
त्यो त एकदमै अनस्टेबल क्या उनीहरूको, अब चाहिँ तुरुन्तै रिटर्न चाहिहाल्ने होइन। अहिले मैले व्यवसाय गरेँ 2 महिनामा मलाई रिटर्न चाहिहाल्ने अथवा 1 वर्षमा चाहिँ रिटर्न चाहिहाल्ने हो भने चाहिँ अहिलेकोमा चाहिँ धनकुटामा मात्रै होइन,
त्यो कस्तो हुन्छ भने
संसारै
काहीँ पनि हुन्छ होइन।
कहीँ पनि अहिले व्यवसाय गर्न सकिँदैन कि
व्यवसाय गर्ने व्यवसायहरूलाई सर्वसम्म सबैको त्यो व्यवसायिक त्यो के भन्छ त्यसलाई
एउटा परिधि।
स्टेज स्टेज।
स्टेजहरूमा एउटा स्टेज यस्तो आउँछ आउँछ जहाँ फ्रस्ट्रेसन हुन्छ हुन्छ कि त्यो फेसलाई चाहिँ आफूले सामना गर्नु सकेर अगाडि बढ्यो भने चाहिँ अनि चाहिँ सफलताहरू देखिन थालिन्छ कि।
उम्, उम्, उम्,
त्यो फेस एउटा हुन्छ, त्यतिखेर कहिले फाइनेन्सियली आफूलाई गाह्रो भइरहेको हुन्छ, कहिले आफूले टाइम दिनु पाइरहेको हुन्छ, साथीभाइ छुटिरहेको हुन्छ होइन, कहिले फ्यामिलीलाई टाइम दिनु पाइरहेको छैन।
उम्, हो,
अब हामीले म आफ्नै व्यक्तिगत कुरा गर्दा पनि मैले आफ्नो छोराछोरीलाई जति टाइम दिनुपर्ने त्यो दिनु नसकेको मलाई अहिले खड्किन्छ होइन।
हो, जति दिनुपर्ने दिनुपर्ने। अँ,
अब यस्तो कुराहरू केही मिस हुन्छ, केही पाइन्छ,
आफ्नो गोललाई चाहिँ बिर्सिनु भएन।
त्यही त गोल बिर्सिनु भएन। बिचमा आउने त्यस्ता सानातिना कुराहरूलाई चाहिँ पार गर्नु, त्यसलाई ठुलो रूपले लिनु भएन क्या। त्यस्तो त्यस्तो टाइमहरू आउँछ क्या व्यवसायमा,
मलाई त्यो त झन् ठुल्ठुलो हुँदै आउँछ होला क्या त्यो च्यालेन्जेस पनि, जति व्यापार बढ्यो त्यति च्यालेन्जेस त्यही अनुसारको।
आउँछ आउँछ च्यालेन्ज हरेक हुन्छ। त्यसलाई चाहिँ अब त्यसमा चाहिँ रमाउन सिक्नुपर्छ।
हो,
तर त्यो ट्याकल गर्नु जानेपछि चाहिँ त्यो च्यालेन्जेस मजा छ है फेरि होइन।
मजा आउँछ, खेल जस्तो हुन्छ होला है
त्यो च्यालेन्ज आएन भने फेरि व्यवसायको साँच्चै भन्यो भने अर्थ पनि हुँदैन होइन।
अर्थ पनि
त्यो चाहिँ च्यालेन्जेस आउनुपर्छ, अप्स एन्ड डाउन आउँछ होइन, आउनु पनि पर्छ होइन। त्यसले चाहिँ एउटा अब स्टेप अप पनि गराउँछ, रिफ्रेसमेन्ट पनि त्यसले नै गराउने हो होइन। अब व्यवसायमा चाहिँ नयाँ सोच नयाँ धारणा चाहिँ जन्माउने भनेकै त्यो बिचको अब्सट्याकलले नै हो क्या।
हो
त्यो जति आउँदै जान्छ होइन, त्यहाँबाट मान्छे निखारिएर निक्लिने त हो।
हो, त्यति।
सफल हुनलाई त त्यतिकै त हुँदैन नि त होइन। अब बाउबाजेको लिगेसी थाम्दैमा सफल हुने त होइन, आफूले नै त्यो स्टेप पार गर्दै नै जानु पऱ्यो कि।
हो,
स्टेप बाई स्टेप त्यसलाई जित्दै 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 गएपछि अनि सफल होइन्छ होइन।
हो।
अनि चाहिँ अनि अरूलाई चाहिँ नयाँ जेनेरेसनलाई इन्सपायर पनि गर्न सकिन्छ।
त्यही त, मलाई नि यो व्यापार सुरु गर्दा सबभन्दा प्रब्लम भएको भनेको सेक्रिफाइस।
त्यो मैले त्यो
आफ्नो साथी छोड्नु नसक्ने, यहाँ बोलायो नि जाने होइन, त्यो पनि गर्ने, काम पनि त्यतिकै गर्ने, अनि हेल्थ पुरै जिरो। सबैलाई टाइम दिएपछि आफ्नो हेल्थ गयो, अनि हेल्थ गएपछि त बिजनेस, पढाइ, अब लाइफै हुँदो रहेछ नि।
सर मैले अघि एउटा कुरा गरेँ नि, एउटा कुरा कम्फर्ट जोन, यो कम्फर्ट जोनमा बस्ने काम गर्नु भएन कि।
Comfort zone.
यो बाहिर जबसम्म निस्किँदैन तबसम्म प्रभाव। धनकुटा अहिले योभन्दा विगतको समयमा त्यो कम्फर्ट जोनमा बस्ने भएर चाहिँ,
पुरै कम्फर्टमै, पुरै पुरै
हो,
किनभने सबैजना केही न केही पुँजी, राम्रो पुँजी थिए, घरबाट आइहाल्थे, बाबुबाजेको लेगेसी थियो, त्यसमा अडिने भएर उनीहरूले टाउको दुखाउन नचाहेको नि त।
100% चलेकै थियो।
त्यो गर्दा धेरै माथि पनि जानु सक्थ्यो होला होइन, जस्तो हिले सिले भन्दा हाम्रो बजारहरू धेरै ठुलो हुन्थ्यो होला होइन। त्यो कम्फर्ट जोनमा बस्नु भएन क्या मान्छे, त्यहाँबाट निस्किनु पऱ्यो क्या।
सबैभन्दा हानिकारक नै त्यही हो भन्छ क्या। अब व्यवसायमा मात्रै पनि होइन क्या,
Comfort zone is a drug.
त्यो ड्रगै हो त्यो,
त्यो परिवारमा पनि लागु हुन्छ होइन, अब जिल्लामा देशैमा पनि लागु हुन्छ, हरेक कुरामा लागु हुन्छ होइन।
हरेक कुरामा लागु हुन्छ। त्यो कम्फर्ट जोनलाई पार गर्नु पऱ्यो होइन।
कम्फर्ट जोनमा बस्यो भने त्यसले उन्नति हुनै दिँदैन क्या। अब धनकुटा त्यही हो, भएकै त्यही हो।
भएकै त्यही हो, ओभरअल जिल्ला नै कम्फर्ट जोनमा बसेको भएर त्यो भएको।
अब धनकुटा न सुगम न दुर्गम होइन, अब ठिकैमा छ नि त होइन।
हो, पहाडी हेरिकन धेरै सुगम हो दाइ, म धेरै घुमेँ कि पहाडी
अरू पहाडी हेरिकन त हामी धेरै
अनि
हेरिकन चाहिँ सुगमै रहेछ।
सुगम होइन, धेरै सुगम।
धनकुटामा बस्ने मान्छेहरू पनि न धनी न गरिब क्या, त्यो मिडल क्लास जस्तो।
हो।
अब काम नगर्दा पनि पुगेकै छ होइन, अब काम गर्दा पनि अलिअलि भएकै छ होइन, त्यो लेभलमा क्या। अब कि त एकदमै लो लेभलमै हुनुपर्ने रहेछ होइन। अनि एउटा एक हिसाबले एउटा विस्फोट भएपछि नयाँ योजनाहरू होइन, नयाँ कुरा निक्लिन्छ।
हो।
कि त होइन भने कि अब माथिल्लै लेभलमै हुनु पऱ्यो क्या, जे गर्दा पनि पुग्ने हुनु पऱ्यो कि त होइन, कि त चाहिँ नगरिकन नहुने त्यो अवस्थामा हुनु पऱ्यो क्या। अब यो चाहिँ ठिकै गर्दा पनि ठिकै छ, महिनामा 15 दिन मात्रै काम गर्दा पनि पुगेकै छ त भन्ने हिसाबले भने यो कम्फर्ट जोन एकदमै हानिकारक हो।
पुगेकै छ। अनि यो अब व्यापारकै कुरै गर्दै गर्दा हजुरहरू त अब दशक दशक दशकौँ भनौँ न, दशकौँ व्यापारमा छिरिसक्नु। एउटा व्यापारमा छिरेर होइन, त्यसलाई धेरै पनि होइन, ठिक्क आफ्नो जिउ ज्यानले दिमागले भ्याउने पुँजी, बल, एनर्जी, अब सबै चिज आयो भने कति वर्षमा चाहिँ त्यो फिल्डबाट रिटर्न आउनु सक्ला कि? अन एन एभरेज ठ्याक्कै त हुँदैन होला, 5 वर्षमाथि।
5 वर्ष माथि जानुपर्छ, 5 वर्ष माथि जानुपर्छ।
अब त्यो त कस्तो हुन्छ, अब व्यवसाय कसरी गरिन्छ होइन, त्यसलाई कति फैलाउन सकिन्छ अथवा आफ्नो गोल के हो भन्ने कुराले फरक पार्ने हो होइन। कसैलाई 5 वर्ष पनि लाग्छ होइन, कसैलाई त्यति पनि नलाग्ला, कसैले चाहिँ 20औँ वर्षमा पनि त्यो आफूले चाहेको ठाउँमा नपुगेको पनि
एचिभ गर्नु टेन्टेटिभ दाइ, टेन्टेटिभ।
त्यही नै ब्रेक इभेनको कुरा आइदियो।
हुनसक्छ होइन। त्यो त मिनिमम व्यवसायको भनेको मिनिमम 5 वर्ष हो होइन।
ब्रेक इभेन भनेको मिनिमम आफूले टार्गेट राख्ने भनेको 5 वर्ष बनाउने हो क्या।
5 वर्ष टिक्नु सक्यो भने 5 वर्ष पछाडि चाहिँ राइज हुँदै जाने हो होइन। 5 देखि 10 वर्षमा त राम्रै हुन्छ व्यवसायमा।
यो अनि ट्रेन्डहरू दाइ, यो चेन्जेसहरूलाई कतिको बुझ्नु जरुरी छ व्यापारी भएपछि एउटा व्यापार भनौँ न।
त्यो त जरुरी छ। व्यापार भनेको एउटा चाहिँ अब व्यापार गर्ने भन्छ नि, व्यापार गरिरहेको छ भन्दा पनि अब यो त एउटा सिक्ने माध्यम नै हो होइन। चेन्जेस त आइरहेको हुन्छ, आफूले पनि त्यसलाई फेस गरी पनि राख्नुपर्छ। यो चाहिँ सिकेर नसकिने नै कुरा हो क्या व्यापार पनि। त्यो भएर आफूलाई चाहिँ अपग्रेड गरेको गरेकै नै गर्नुपर्ने हुन्छ, अध्ययन गरी नै राख्नु पऱ्यो, अपग्रेड गरी नै राख्नु पऱ्यो।
दुई अर्को कुरा पनि अब यसमा के जोड्न चाहेँ भने नि, एउटा अब हाम्रो पुरानो उखान छ नि, आत्तिनु र मात्तिनु हुँदैन भनेर भन्छ नि।
हो।
व्यवसायमा यो कुरालाई चाहिँ याद राख्नुहोस्, किनभने व्यवसाय भनेको कुनै जागिर होइन, अप्स एन्ड डाउन आउँछ हाम्रो होइन। अपमा हुँदाखेरि मात्तिने होइन।
माथि होइन।
अब म अपमा छु होइन, अपमा छु भने अब मैले ए मलाई मेरो यसरी सधैँ चल्छ भनेर सोच्ने होइन क्या।
हो।
अब म यसमा यो अपमा कसरी बसिराख्ने भनेर चाहिँ सोच्ने हो क्या, म यहाँ कसरी अडिराख्ने भनेर सोच्ने हो। ए मलाई म माथि पुगेँ, मलाई यतिकै पुग्छ भनेर मात्तिने होइन।
माथि
र लोमा पनि डाउनमा नै आउँछ, कम्पिटिटरहरू बढ्छ समयअनुसार होइन। अब अहिले एउटा दोकान थियो, 5वटा दोकान होला, 10वटा दोकान होला, अभियसली कन्ज्युमरहरू बाँडिन्छन् होइन। त्यो टाइममा त अरे मेरो त व्यापार खस्क्यो भनेर निराश हुने पनि होइन क्या,
आत्तिने हो।
त्यही त
मेरो ग्राहकहरू किन अरूमा गयो भनेर स्टडी गर्ने, हरेक टाइम स्टडी गर्ने हो क्या, आत्तिने मात्तिने होइन क्या। त्यो दुइटा यो कुरालाई चाहिँ मनन गरेर बस्नु सक्यो भने व्यापारमा जहिले पनि एउटा इक्वल ग्रोथ हासिल गर्न सकिन्छ जस्तो मलाई मेरो आफ्नो व्यक्तिगत अनुभवले चाहिँ मलाई त्यो लाग्छ है।
अध्ययन गर्ने। त्यही त, व्यवसायमा च्यालेन्जेस भनेको चाहिँ सुरुवाती दिनमा मात्रै हुन्छ भन्ने एउटा हाम्रो कन्सेप्ट त्यही छ नि त होइन।
हो भनाइ छ।
अब सबैले सुरुमा अब जति स्ट्रगल गर्ने गर्यो, अब जस्तो मलाई नै भन्दा मान्छेले हेर्दाखेरि अब यसको वेल सेट भइहाल्यो, इस्टाब्लिस भइसकेको छ, यसलाई समस्या छैन भन्छ नि।
फल खाने जस्तो। भइसक्यो।
तर अब त्यो हामीले भोगेको कुरामा चाहिँ के हुन्छ भने जति हामीले च्यालेन्जिङ पिरियडमा जति गऱ्यौँ नि त्योभन्दा अहिले धेरै च्यालेन्ज छ क्या। जस्तो अब सानोबाट बिस्तारै सुरु गर्दै आउँदाखेरि होइन जति दुःख गरियो होला होइन, फिजिकल्ली दुःख ज्यादा गरियो होला, अब अहिले मेन्टल्लीमा पुगेको छ त्यो दुःख होइन। तर तलबाट दुःख गर्दै गर्दै बिजनेसलाई यो स्टेपमा ल्याउनुभन्दा अब अहिले जुन स्टेपमा हामी आइसकेको छौँ नि यसलाई ब्यालेन्स गरेर राख्नु त्योभन्दा झन् धेरै च्यालेन्जिङ हुँदो रहेछ क्या।
झन् धेरै
जति माथि
अहिलेको अनुभव चाहिँ त्यही हो। अब अहिले जस्तो मानिलिउँ मैले अब मेरो बलले मेरो बलबुताले भ्याएसम्म मैले जुन लेभलमा मेरो व्यवसायलाई ल्याएँ होइन, अब मलाई के समस्या छ भने योभन्दा मैले डाउन त गर्नु दिनु भएन होइन, किनभने अब कम्पिटिटर त धेरै छ। अनि त्यो भएकोले च्यालेन्ज चाहिँ यसलाई चाहिँ ब्यालेन्स गरेर राख्नु चाहिँ च्यालेन्ज हुने रहेछ क्या। अब विश्वमै हेर्दा पनि अब विश्वको सबैभन्दा धनीलाई छुट्टै समस्या छ क्या, ऊ
त्यही
छुट्टै समस्या छ।
अब एक नम्बरमा होइराख्ने समस्या छ। अब अहिले अम्बानीलाई त्यो समस्या होला होला जस्तो देखियो नि त होइन।
हो, धेरै फ्याक्टर
भनेपछि च्यालेन्ज कहिले पनि सकिँदैन बिजनेसमा, त्यसलाई च्यालेन्जलाई च्यालेन्जकै रूपमा लिनु पऱ्यो।
हो, त्यही हो। मैले भने त्यो दुइटा शब्दलाई याद दिमागमा जहिले मनन गर्ने, अनि त्यो अनुसार चाहिँ आफूले के एक्सर्साइज गर्नुपर्छ त्यो गरि नै राख्नुपर्छ होइन।
छ। आत्तिने
त्यति भयो, त्यति फर्मुलालाई मान्यो भने व्यवसाय मान्छेले मजाले चलाउन सक्छ होइन। त्यही हो। अनि अब मेन धनकुटाकै कुरा गर्दाखेरि चाहिँ अब विशेष जुन फोकसमा हामी भइरहेछौँ, अब कसरी बुझ्नु पऱ्यो भने अहिले भनेको रातिको 12 बजिरहेछ क्या, यतिखेर सबै कुरा अन्धकार छ, केही पनि देखिँदैन क्या। तर बिहान त हुन्छ नि त, त्यसरी त्यो बिहानी कस्तो सुन्दर हुन्छ होइन, त्यो दिनहरू पनि आउँछ होइन।
हुन्छ।
त्यसलाई सम्झेर हामी वर्क गरिराख्नु पऱ्यो क्या।
वर्क गरिरहनु
आउँछ नि त बिहानी त आउँछ, त्यो बिहानी त एकदमै ऊर्जाले भरिएको हुन्छ होइन, ऊर्जाले भरिएको हुन्छ, त्यो चाहिँ मनन गर्नुपर्छ।
आउँछ। हो, 9-10 बजेको घाम पनि लाग्छ फेरि एकदम चर्को पैसाको। अनि दाईहरूको अब एज पनि होइन एउटा एउटै। अनि दाई यो भनौँ लाइफमा सफल हुनु चाहिँ अरू बिजनेसमा सफल हुँदा लाइफ पार्टनरको चाहिँ कतिको रोल हुँदो रहेछ दाई? अब हामी त पार्टनरतिर पुगिसकेको छैन, कतिको फरक पऱ्यो तपाईँहरूलाई आफ्नो एक्सपिरियन्समा?
धेरै रोल हुन्छ लाइफ पार्टनरको। अब मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ होइन, जस्तो बिजनेस सेटअप गर्दा त सुरुमा के भयो भने अब मेरो त अब मैले सेटअप गरेको भन्दा पनि बुवाको लिगेसीलाई थामेको भनौँ न, बुवाले सुरु गर्नुभएकोलाई मैले आफ्नो क्षमता अनुसार बढाएँ होला, अर्को लेभलमा पुऱ्याएँ, त्यो आफ्नै ठाउँमा छ होइन। त्यो भएकोले बुवा हुन्जेल बुवाले सपोर्ट गर्नुभयो होइन, अब उहाँको चाहिँ मार्गनिर्देशनमा चलियो होइन। तर त्यस पछाडिको भनेको एउटा जुन थाक्ने समय आउने बेलामा चाहिँ फेरि त्यहाँबाट अर्को जीवनसाथी पाइन्छ नि त, नयाँ मान्छे आएपछि त्यसले छुट्टै ऊर्जा एउटा दिन्छ क्या। त्यो दिएको ऊर्जाले चाहिँ अगाडि बढ्नमा धेरै नै मद्दत गर्छ, जीवनसाथीको धेरै ठुलो रोल हुन्छ। त्यो चाहिँ फ्यामिलीको अब बुवा आमा पछाडिको होइन, बुवा आमा फर्स्ट भइहाल्नुभयो, त्यस पछाडिको सेकेन्ड भनेकै अब आफ्नो जीवनसाथी हो होइन, त्यसले धेरै ठुलो रोल गर्छ,
सक्सेस हुन।
अब मेरो कुरा भन्दा चाहिँ अब यसमा म चाहिँ अलिकति अब पूर्वेली दर्शनलाई नै अलिक बढी मान्न थालिरहेको छु कि अहिले। अब यो एजले गर्दा कस्तो लाग्छ भने अब हाम्रो पूर्वेली त एउटा त्यो छ नि त, छुट्टा छुट्टै जस्तो घर बाहिर हामीले हेर्नुपर्ने, घरभित्र लेडिजहरूले हेरिदिनु पर्ने। अब जब बिहे भयो भनौँ न, अब त्यो माहौल एउटा क्रिएट भयो क्या। मैले घर बाहिरको सबै कुराहरू आफ्नो हिसाबले सम्हालेँ, उसले घरभित्र आफ्नो हिसाबले सम्हालिदियो भनेको मैले घरको तनाव लिनु परेन क्या। त्यसले गर्दा नि मैले आफ्नो व्यवसायलाई चाहिँ मेरो 100% फोकस दिनु सकेँ। अब मेरो लागि चाहिँ त्यही ठुलो कुरो जस्तो लाग्छ होइन।
हो।
अब उसले आफ्टर म्यारेज चाहिँ उसले सबै घरकोहरू राम्रोसँग ह्यान्डल गरिदियो होइन। मलाई कुनै पनि दिन चाहिँ घरको तनाव चाहिँ मेरो टाउकोमा आएन क्या।
हो।
त्यसले गर्दाखेरि मैले चाहिँ यो बिजनेसमा पुरै फोकस हुन पाएँ। एकदम राम्रो भएको छ, राम्रो हुन्छ होइन।
त्यही।
त्यो जीवनसाथीको चाहिँ हुन्छ रोल। अब मन नमिल्ने भएको भएदेखि त होइन, मलाई त अर्को अन्य तनाव पनि हुन्थ्यो होला नि, त्यसले गर्दाखेरि आफ्नो काममा त राम्रोसँग फोकस गर्न
हो। हो।
फोकस हुनु पाउँदैन।
सक्दैन थियो होला। त्यो चाहिँ एकदमै हुन्छ है।
केटालाई पनि केटीलाई पनि सक्सेस हुनु चाहिँ भनौँ न लाइफमै सक्सेस हुनु एउटा पार्टनर चाहिँ राम्रै पर्नुपर्छ भन्ने एउटा अहिले स्टडीहरू हामी पनि पढ्छु।
पर्छ पर्छ एकदम एकदम त्यो छ। अब त्यसमा के छ भने अब आफ्नो सोच कस्तो छ त्यो अनुसारको हुनु पऱ्यो होइन, दुईजनाको मन मिल्नु पऱ्यो, गोल मिल्नु पऱ्यो होइन। त्यो कुराहरूलाई चाहिँ अलिकति विचार गर्नुपर्छ लाइफ पार्टनर
त्यही
बनाउने बेलामा भाइहरूले चाहिँ स्पेसली अझै अब बेला छ होइन।
एडभाइस।
त्यो चाहिँ हो, त्यो एडभाइस पनि हो। अब मन मिल्नै पर्छ, त्यसले चाहिँ
एकदम हो आफ्नो त्यो चाहिँ फेरि अब लाइफ पार्टनर चाहिँ कस्तो हुनुपर्छ भने आफ्नो आफ्नो फ्यामिली ब्याकग्राउन्डले डिपेन्ड गर्छ होइन, त्यो अनुसार हुन्छ। अब हाम्रो आफ्नो हिसाबको थियो होला, भाइहरूको आफ्नो हिसाबको होला, त्यो कुरा चाहिँ विचार सबैले नै विचार गर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई मिल्दोजुल्दो चाहिँ एउटा लाइफ पार्टनर छान्यो भने काम गर्नु चाहिँ एकदमै सजिलो हुन्छ क्या।
त्यो सुट गऱ्यो भने फ्युचर जर्नी चाहिँ जुनसुकैमा, व्यवहारिक पारिवारिक कुरामा, व्यावसायिक कुरामा होइन, त्यो चाहिँ
हो, टाढै जान सकिने रहेछ।
एकदम लङ डिस्टेन्ससम्म त्यसले रन गर्छ।
यो दाईहरूको चाहिँ अबको 2 इयर्स नत्र 5 इयर्स 10 इयर्स पछिको चाहिँ के छ दाई प्लान बिजनेस, त्यो पनि धनकुटा रिलेटेडमा भन्दा?
बिजनेस त बिजनेसै अब एक हिसाबले बिजनेस माइन्डसेट भइ नै सक्यो होइन। अब बिजनेस बाहेक अरू हुँदैन, हरेक कुरामै बिजनेस देखिने जस्तो एउटा भइसक्यो होइन। मेरो त त्यही छ, मैले चाहिँ सकेसम्म धनकुटालाई के होइन के चाहिएको छ अथवा धनकुटामा के आवश्यकता छ त्यो अनुसारले गर्दै नै छु होइन। अब एउटा मात्रै सीमित एउटा बिजनेसमा मात्रै पनि छैनौँ, राजु दाइ पनि हुनुहुन्न होइन। धनकुटाका आवश्यकता अनुसार सकिनेसम्म क्षेत्र बढाउँदै जाने कुरामा दुईवटा तिनवटा चारवटासम्म गरिँदै नै छ होइन। त्यही छ। अब धनकुटामा अझै पनि अब मेरो चाहिँ अब टुरिज्ममा सम्भावना देखेको भएर अझै पनि टुरिज्ममा पनि फेरि अब सुरु गर्ने हो कि भन्ने कुरा पनि छ होइन। अब धनकुटामा गर्नु सकुन्जेलसम्म गर्दै नै जाने हो,
दाईको
मेरो चाहिँ व्यक्तिगत अब म चाहिँ मेरो फेरि अलिकति सोच फरक छ होइन। अब म चाहिँ लगभग आउँदो 10 वर्षभित्रमा चाहिँ रिटायरमेन्ट लिने मेरो चाहिँ प्लान छ होइन। तर रिटायरमेन्ट भन्नाले त्यो चाहिँ कस्तो खालको हुन्छ भने पुरै उयो भएर बस्ने, फ्रिज भएर बस्ने होइन कि। अब यो यस्तो एक्टिभली जुन बिजनेसमा अहिले लागेर गरिरहेको छौँ त्यो हिसाबले नगर्ने, अब अरू फिल्डहरू एक दुईवटा फिल्डहरूको बारेमा सोचेको छु जुन चाहिँ अब त्यो भनौँ न अहिले जसरी मेरो दोकान छ त्यहाँ गएर बसिराख्नुपर्ने, दिनभरि काम गरिराख्नुपर्ने त्यो टाइपको चाहिँ नगर्ने, अरू केही फिल्डहरूको बारेमा सोचेको र त्यो फिल्डको जस मलाई त्यो फिल्ड सही लागेको कुराहरू चाहिँ मैले आफूभन्दा अर्को जेनेरेसनहरू भनौँ न जो मसँग कनेक्टेड छ अथवा मेरै जेनेरेसनको भयो र मभन्दा तल्लो जेनेरेसनहरूलाई पनि सिकाउँदैछु र हामी त्यो इन्टरेक्ट पनि गरिरहेको छौँ होइन। मेरो चाहिँ त्यस्तो प्लान छ। अब एक्टिभली व्यवसायमा चाहिँ नलाग्ने, अब रिटायरमेन्ट लिने होइन। अब मेरो चाहिँ अझै 45कै टार्गेट हो, तर 45 अलिक नहोला, तर त्यो टाइपको छ। त्यस पछाडि चाहिँ प्यासिभली काम गर्ने, एक्टिभली नगर्ने भन्ने मेरो चाहिँ प्लान हो।
त्यसपछि त मेन्टरिङ पनि गर्ने होला नि त दाइले केटाहरूलाई मजाले राखेर।
अलमोस्ट छ होइन, त्यो कुराहरू त छ, अहिले पनि भइरहेछ, म त्यो कुराहरू भन्छु होइन।
अहिले पनि छ, तर त्यो बेला झन् झन् ढुक्कै ढुक्कै।
त्यस बेला ल अब होला सायद सकेको त भनिहालेँ मैले, जेनेरेसन ग्याप चाहिँ हुनु भएन होइन।
हो।
अब भाइले यो जुन यो प्रोग्राम गरिराख्नु भएको छ, यो प्रोग्रामको थ्रुबाट पनि भने होइन, आउनु पऱ्यो होइन, यहीँ गर्नु पहिला गर्नु पऱ्यो, आखिरीमा जुनै ठाउँमा पनि गएर त दुःख त गर्नै पर्छ नि।
गर्नै पर्छ।
आफ्नो ठाउँमा गऱ्यो भने एटलिस्ट अरू चाहिँ थाहा छैन होइन, आत्मसम्मान चाहिँ हुन्छ क्या।
हो, सन्तुष्टि पनि हुन्छ।
आत्मसन्तुष्टि आत्मसम्मान जुन हुन्छ नि त्यो त आफैले आफैले दिने हो नि त, कसैले मलाई दिने होइन कि।
हो, आफैले हो हो।
मैले एकछिन आँखा चिम्लेर सम्झेँ भने होइन, फ्यामिलीसँग बसेँ, मेरै साथीभाइसँग बसेँ, मेरै कल्चरमा रमाएँ र मलाई पुग्दो पनि यहीँ भइरहेछ नि त होइन।
त्यही।
त्यो त एउटा त्यो अरू ठाउँमा त पाइँदैन नि त होइन, त्यो त पाइँदैन नि त।
पुरै अल्टिमेटै त्यही हो अरे क्या लाइफको मान्छेको सेल्फ सेटिस्फ्याक्सन।
अहिले जस धेरै छ, अब जस्तो अब मेरो हिजो पढाउँदाखेरिको कुराहरू, पढ्दाखेरिको स्टडीको टाइमको कुराहरू मेरो साथीभाइहरू सबैले अब्रोड छन् होइन, तर उनीहरू पनि आउनु चाहन्छ, बस्न त चाहेर पाइरहेको छैन नि त।
चाहेर मात्र हुँदैन।
उनीहरूले हरेक दिन पैसाको पछाडि भागिरहेछ, तर हामीसँग त यहाँ पैसा सँगसँगै सबै कुरा हामीले त पायौँ नि त।
ब्यालेन्स, वर्क ब्यालेन्स लाइफ भन्छ नि, ब्यालेन्स लाइफ छ।
पाइरहेको छौँ।
बाबुआमा पायौँ, आफूभन्दा ठुलो गार्जेनहरूबाट सुझावहरू पाइरहेको छौँ, भाइहरूबाट माया पाइरहेको छौँ, साथीभाइ छ, फ्यामिली आफूसँग छ होइन।
हो।
अब के चाहियो, त्यति त हो लाइफमा होइन।
त्यही ब्यालेन्स।
कति चाहिने भन्ने त्यो सीमा चाहिँ अब आफूले पनि डिटरमाइन गर्नुपर्छ लगभग लगभग। त्यो हिसाबले चाहिँ ठिक छ। म चाहिँ त्यही भन्न चाहन्छु, सकभर चाहिँ आफ्नो ठाउँमा पहिलो कोसिस गरौँ, भएन अब हुँदैन हुने भएपछि त अब यो ह्युमन नेचरै हो माइग्रेट हुने त
हो।
अप्सनमा जाने अप्सन।
होइन। त्यो अप्सनलमा राखेर धनकुटालाई चाहिँ अप्सनलमा राखौँ, प्राइमरी चाहिँ धनकुटालाई राखौँ र अप्सनल चाहिँ अरू राखौँ भन्ने चाहिँ म भन्न चाहन्छु यही प्रोग्राम मार्फत।
अनि अब जाँदा जाँदै दाइ हामी अब तपाईँहरूले अब जो बिजनेस गर्दैछ बढाउनु चाहिरहेछ र जो कहिले बिजनेस गरेको छैन, बुवा आमा पुरै जागिरे होइन, अरू केही वैदेशिक हुनुहुने, अनि जो चाहिँ व्यापार गर्छु भनेर लाग्नुहुन्छ अब नत्रै अब 1-2 वर्ष 2-4 वर्षमा प्लानमा हुनुहुन्छ कि त 1-2 महिनापछि खोल्छु सोच्नुभएको छ, उनीहरूलाई चाहिँ आफ्नो तर्फबाट के एडभाइस दिन चाहनुहुन्छ दाइ? Short and sweet.
सुरुमा त मेन भनेको त अध्ययनै गर्नु पऱ्यो। पहिलो कुरा आफूलाई अध्ययन गर्नु पऱ्यो होइन, त्यस पछाडि के व्यवसाय गर्ने हो त्यो व्यवसायलाई अध्ययन गर्नु पऱ्यो। त्यो दुइटै कुरा अध्ययन गर्नु एकदमै जरुरी छ होइन। म के गर्न सक्छु भन्ने कुरा सुरुमा आफैलाई नै जज पनि गर्नु पऱ्यो होइन, अनि म के हो अथवा केसम्म हुन सक्छु भन्ने अब आफू के हो नै थाहा छैन भने व्यवसाय गर्न सकिने कुरै भएन होइन। सुरुमा त्यही हो, आफूलाई अध्ययन गर्ने, त्यस पछाडि व्यवसायलाई अध्ययन गर्ने, त्यस पछाडि एउटा दिगो व्यवसाय हेरेर स्टार्टअप गर्ने हो।
सुरु
त्यसलाई चाहिँ तर दिगो सोचेर स्टार्ट गर्दाखेरि चाहिँ धनकुटामा सम्भावना छ।
त्यही हो। यसमा र अब कुरा त यो अघिदेखि यही नै भइरहेछ कि अब नयाँ कुरा केही नै छैन। त्यही हो, गर्नु पर्यो होइन, पहिलो कुरो गर्नु पर्यो, अन्तिम अप्सन राखेर गर्नु पर्यो, लागि पर्नु पर्यो, लागि पर्नु पर्यो। समयले सबै आफै सिकाउँछ क्या। म चाहिँ नयाँहरूलाई त्यही नै भन्न चाहन्छु, धेरै नसोचौँ, लागि एउटा फिल्डमा एउटा आफूले फिल्ड बनाऊँ र म यो गर्छु भनेको छु भने त्यसमा लागि पर्नु पऱ्यो कि
आइडियालाई ठ्याक्कै गरिहाल्नु पर्यो कि गरिहाल्नु पर्यो।
गरिहाल्नु पऱ्यो होइन। गरे पछाडि खोज्ने, फेरि गरेर बसिरहेको, जस्तै स्टार्टअपको कुरा गर्दा स्टार्टअप गर्ने बसिरहेको त भएन नि त, त्यो भित्र गएर लागेर अब स्टडी गर्नु पऱ्यो, त्यसको सम्भावना कति छ, कुन लेभलसम्म म गर्नु सक्छु र मेरो कति वर्षको प्लान चाहिँ त्यहाँ पुग्दाखेरि प्लान हो होइन।
भएन
त्यो प्लान पाएपछि फेरि अर्को प्लान आफै आउँछ क्या, त्यो एउटा राख्नु पऱ्यो क्या, गोल चाहिँ राख्नुपर्छ म यति हुन्छु भनेर होइन।
हो। मिसन, भिजन, गोल त्यो सबै सेटअप गर्नै पर्यो होइन।
त्यो सबै मिलाउनुपर्छ। सबैभन्दा चाहिँ मेन हो लगनशीलता चाहिन्छ है, सबै कुरा सबै सिकिन्छ अरू कुराहरू। अब अहिले केही न केही अब व्यवसाय नै गर्छु भन्ने मान्छेले केही न केही त पुँजी त बनाएकै हुन्छ, यति त पुँजी लगानी गर्छु त भनाइ हुन्छ होइन। त्यही हो मेन कुरो। त्यसमा चाहिँ लगनशील भएर गऱ्यो भने अभियसली हुन्छ, गर्नुपर्छ, हुन्छ। अब भइरहेछ, हामीले हाम्रो टाइममा पनि व्यवसाय सुरु गर्दाखेरि यहाँ हुँदैन नै भन्थ्यो कि, भयो त होइन।
हो।
राम्रै भयो।
हामीले गर्दाखेरि एउटा हार्डवेयर थियो, अहिले 7वटा हार्डवेयर पनि मजाले चलिरहेछ। उसको पहिला एउटा ग्रिल थियो होला, अहिले 5वटा ग्रिल मजाले चलिरहेछ, सबैलाई पुगिरहेछ, व्यवसाय पनि पुगिरहेछ, सबैको राम्रो लाइफस्टाइल छ।
मार्केट पनि बढिरहेछ।
भनेको त गरे पछाडि बढ्ने रहेछ नि त, नगर्दाखेरि त बढ्दैन रहेछ। त्यसरी लिनु पऱ्यो। त्यही मैले भनेको त त्यो अहिले पनि त्यही भन्दै दोहोऱ्याउँछु, पहिलो प्राइमरी चाहिँ धनकुटालाई सोच्नु पऱ्यो, अप्सनल मात्रै अरू लिनु पऱ्यो, बाँकी कुरा भएन भने देखा जाए।
आजलाई।
ल धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद।